गरिब हुनुपर्छ यार, मान्छेको हेपाइ सहनुपर्छ भनेको सुनेको थियो मैले। हेपाइ सहेको मैले मुभीमा मात्रै देखाएको थिएँ क्या। मैले फर्स्ट टाइम मेरो लाइफमा होइन, जिन्दगीमा मैले फर्स्ट टाइम भोगेँ यार। हिजोको रातिको 8-9 बजे, 9 बजे होइन मैले रुम छोडेर हिँडेको होइन। अहिले चाहिँ म यहाँ बहिनीको रुममा छु। 9 बजेको टाइममा चाहिँ म भक्तपुरको राधे राधेबाट चाहिँ त्यहाँ म मेरो दिदीको रुम त्यहाँ हो। अनि म चाहिँ त्यो ड्राइभिङ सिक्दैछु, त्यसैको लागि चाहिँ म त्यहाँ दिदीको रुममा बसेको। अनि मेरो दिदीको अवस्था चाहिँ अब डेट पुगिसक्यो नि त मेरो दिदी, अनि त्यो भएको कारण दिदीलाई पनि ऊ हुन्छ भनेर सहयोग हुन्छ, अनि दिदीलाई पनि हेर्न हुन्छ भनेर म चाहिँ त्यहाँ बसेको थियो, बहिनी र म अनि दिदी भेनाजु छ रुममा। अनि हिजो घरबेटीले हामीलाई के गर्यो भने होइन, आमामामामामामामा घरबेटी र त्यहाँ बस्ने मान्छे, त्यो बस्ने मान्छेहरू चाहिँ मेरै भेनाजुको आफन्तहरू पर्ने रहेछ। मिलेर पुरा उम्कायो यार, कुरा उम्कायो होइन पानीहरू। गल्ती चाहिँ के थिएन, तर के थियो भन्दा अब तपाईँहरूले मैले भनेको त पत्याउँदैन। पानी थाप्न लाग्दाखेरि होइन उनीहरूले पहिल्यै पानी थपेर बाहिर बाहिर पुरा पानी पोखाएको रहेछ। त्यतिको नुमा। अनि घरबेटीले चाहिँ, किनकि मलाई कहिले पनि मन पराउँदैन नि त घरबेटीले चाहिँ, म चाहिँ यताउति सोसल मिडियाहरूमा अलिकति भाइरल भएको कारण चाहिँ उसले चाहिँ मलाई मन पराउँदैन थियौँ। अनि सानो सानो कुराहरू पनि उसले बाहिर भन्छन् भने उसलाई डर थियो होला सायद। त्यो भएको कारण मैले अहिलेसम्म उसले घरबेटीले गरेको कुनै व्यवहारहरू पनि अहिलेसम्म मैले भिडियो पब्लिक हानेको थिएन। अब चाहिँ त्यो भिडियोहरू पब्लिक हुन्छ। मैले जुन मलाई योभन्दा अगाडि गरेको व्यवहारहरूको भिडियो फोटो सबै भिडियोहरू सबै छ मसँग, त्यो भिडियोहरू पनि मैले अपलोड गरेको थिइनँ। जे होस् आफ्नो घर होइन अर्को घर भए पनि बस्नुपर्छ। अब त्यो सानो सानो तिनो कुरामा कहिले पनि झगडा गर्नु हुँदैन भनेर मैले चाहिँ बुझेर केही पनि नगरेको, जस्तो भने पनि सहेर बसेको थियौँ। हिजोको चाहिँ रातिको 9 बजे होइन यस्तो ऊ भयो कि पानी थापेको चाहिँ 7 बजेतिर थियो, तर झगडा चाहिँ त्यो ठुलो झगडा चाहिँ होइन 9 बजीतिर भयो क्या। यस्तो धेरै झगडा क्या होइन। सम्पत्ति मलाई त धाक देखाउने ऊ, सम्पत्तिको धाक देखाउने चाहिँ ऊ, लास्टमा मलाई चाहिँ तिमीले पैसाको धाक देखाऊ रे कि मलाई। मैले न कहिले मेरो पैसा छ भनेर देखाएको छ, न मसँग पैसा पनि छ न के छ होइन। ऊ आफैले आएर होइन कि भिडियो, उनीहरूलाई भिडियो बनाउन नहुने रे भिडियो। अनि मेरो बुनुले चाहिँ उता भिडियो बनाएछ, उसको छोरी होइन पढेको चाहिँ कुन तालको पढेको थियो घरबेटीको छोरीले होइन, थाहा छैन के के पढेको होइन। उनीहरूलाई भिडियो बनाउँदाखेरि त्यत्रो गाह्रो हुने रहेछ, आपद हुने रहेछ। तिनीहरूलाई बोल्नुपर्ने चाहिँ के थियो त? अनि भिडियोमा तिनीहरूलाई गल्ती छैन भने तिनीहरू त्यो भिडियोमा आउनलाई किन डराएको त? अनि पुरा मोबाइल खोस्यो होइन हाम्रो बुनुलाई। अनि बुनुलाई मोबाइल खोसेपछि के भन्छ उता किन खोसेको भनेर भन्दाखेरि अनि उता घरबेटीको छोरीसँग झगडा भयो। अनि त्यहाँदेखि मेरो छोरीलाई हात उठाएको, त्यसको छोरीलाई हात उठाएको, त्यसो यसरी हात बोल्न नमिल्ने, हात उठाएको पिटेको त थिएन नि त, मुखले बोल्न पनि नमिल्ने त्यस्तो। अनि बाँकी कुराहरू चाहिँ यस्तै।